नेपाल आर्मी अधिकृत क्याडेटको लागि तपाईहरु तयारीको लागि कुरिरहनु भएको थियो भने विज्ञापन आज खुलेको छ। आजको यस भिडियोमा चाहिँ तपाईहरुले अधिकृत सम्बन्धीको भिडियोमा डिटेल्समा पाउनुहुनेछ, कहाँ कहाँबाट फर्म भर्न सकिन्छ, के कति उमेर हद चाहिन्छ, शैक्षिक योग्यता के चाहिन्छ, यही भिडियोमा डिटेल्समा पाउनुहुनेछ। आज चाहिँ यो चाहिँ अधिकृत क्याडेटको पदको लागि चाहिँ 2082 को प्रथम पटक प्रकाशन भएको छ। प्रथम पटक प्रकाशित मिति भनेको चाहिँ 2082 5 महिना 6 गते चाहिँ आज विज्ञापन गराएको छ। तपाईहरुलाई विज्ञापन राम्रै भन्नुपर्छ। अधिकृततर्फ 280 जनाको चाहिँ कोटा खुलाएको छ। तपाईहरु 280 जनाको लागि चाहिँ अधिकृतको लागि आएको छ भने 146 जना चाहिँ खुल्ला छ। महिला भनेको 24 जना, आदिवासी जनजाति भनेको 38 जना, मधेसी 34, दलित 18, पछि 6 गरेर चाहिँ यसरी कोटाहरू गरेर टोटल 280 छ, खुल्लामा 146 जना छ भनेर बुझ्नु होला। आज प्रथम पटक विज्ञापन आज भयो भने तपाईहरुले फर्म कसरी भर्न सक्नुहुनेछ भनेर चाहिँ यहाँ दोस्रो नम्बर तेस्रो नम्बर बुँदामा चाहिँ भनेको छ। यो चाहिँ तपाईहरुले फर्म भर्दाखेरि चाहिँ यो तपाईहरुको आफ्नो कहाँ छ, कहाँबाट आइरहेको छ भनेर हेर्नु चाहनुहुन्छ भने यो नेपाल आर्मीको vacancy.nepalarmy.mailमा गएर पनि हेर्न सक्नुहुनेछ। आवश्यक सङ्ख्या भने यो तपाईहरुले 10को टिकट टाँसेर चाहिँ फर्म बुझाउनु पर्ने भनेको छ। आवश्यक 280 भइहाल्यो। यो दरखास्त पेस गर्ने मिति भनेको चाहिँ 3मा भनेको छ। 3 नम्बरमा 2082 5 महिना 6 गतेदेखि आजकै दिनदेखि 2082 6 महिना 4 गतेसम्म र सिङ्गलमा दोबर दस्तुतमा चाहिँ 6 महिना 5 गतेदेखि 82 6 महिना 11 गतेसम्म थप 7 दिन गरेर चाहिँ तपाईहरुले डबल दस्तुतमा पनि कार्यालय समयभित्र चाहिँ फर्म बुझाउने यो चाहिँ 1 महिने मिति हुन्छ। यसमा चाहिँ 1 महिनाभित्र तपाईहरुले सक्नु भएन भने डबल दस्तुत तिरेर त्यसमा नि भर्न सक्नुहुनेछ। यसरी तपाईहरुले दरखास्त बुझाउने दिनको दिन चाहिँ अन्तिम दिन चाहिँ बन्द रहेछ, सरकारी बिदा पऱ्यो भने चाहिँ एक दिन थप हुन्छ, त्यो पनि भनेको छ यसले ख नम्बर बुँदाले। स्थान भनेको आफूलाई पाएक पर्ने तोकिएको भर्ना छनौट केन्द्रमा भनेको छ। धेरैवटा भर्ना केन्द्रमा चाहिँ गएर तपाईहरुले भर्न सक्नुहुनेछ। यहीँ नारायणहिटी काठमाडौँ सरी स्वयम्भूमा मात्रै छैन, यसपालि सबै ठाउँमा तपाईहरुले पाउन सक्नुहुनेछ। स्वयम्भू काठमाडौँ केन्द्रीय भर्ना छनौट केन्द्र श्री भर्ना छनौट निर्देशालय भनेको छ। सम्पर्क नम्बर देख्न सक्नुहुनेछ। यो चाहिँ केन्द्रीय भर्ना छनौट केन्द्र भनेको छ। स्वयम्भू यो चाहिँ काठमाडौँमा रहेको छ। तपाईहरु कहाँ हुनुहुन्छ त्यहीँबाट भर्न सक्नुहुन्छ। काठमाडौँ, इटारी, बर्दिवास, हेटौँडा, विजयपुर, बुटोल, निमारे, तेगारी गरेर चाहिँ 8वटा पिर्तानाबाट चाहिँ तपाईहरुले हेडक्वार्टर पिर्तानाबाट भर्न सक्नुहुनेछ। त्यसपछि भनेको सबै उम्मेदवारहरूले खुल्लातर्फ अनिवार्य रूपले चाहिँ फारम भर्नु पर्दाखेरि चाहिँ 1000 रुपियाँ लाग्ने भयो भने यदि तपाईहरु कुनै कोटाको भर्दै हुनुहुन्छ भने 1000को 20%ले चाहिँ थप्दै जानुपर्छ। महिला, पछि, मधेसी त्यसरी हुनुहुन्छ भने तपाईहरुको थप 1000को 20% चाहिँ थप्दै थप्दै जानुपर्ने हुन्छ, जतिवटा कोटा छ त्यतिवटा। यसको चाहिँ तपाईहरुले ब्याङ्क भाउचरमा भरेर यसको चाहिँ एक पत्ती ओरिजिनल र फोटोकपी पनि लगेर बुझाउनु पर्ने हुन्छ। यो चाहिँ कार्यालयको नाम भनेर दिएको छ। यो तपाईहरुले बैङ्क खाता नम्बर कुन कार्यालयमा भर्दै हुनुहुन्छ, श्री भर्ना छनौट यो चाहिँ निर्देशालय भने काठमाडौँमा भर्दै हुनुहुन्छ भने कार्यालय कोड यहाँ देख्न सक्नुहुन्छ, यो राख्नु पर्यो, यो फोटो खिच्नु होला। ब्याङ्क खाता यो राख्नु पर्यो। राजस्व शीर्षक भनेर चाहिँ यो 14 24 22 4 चाहिँ यो शीर्षक राखेर यसरी यो चाहिँ भाउचर तिर्ने, यो चाहिँ पैसा तिर्ने खाताहरू हो। यो तपाईहरुले सर्लक्कै हेर्न सक्नुहुनेछ। ब्याङ्क भनेको पनि कुन ब्याङ्कमाबाट तपाईहरुले भर्न सक्नुहुनेछ त्यो पनि हेर्न सक्नुहुनेछ। यो भनेको चाहिँ 8वटा यो ब्याङ्क भाउचरको लागि भयो। आवश्यक अरू योग्यता भनेको छ, यो चाहिँ शैक्षिक योग्यता भनेको छ। यो तपाईहरुलाई इम्पोर्टेन्ट भनेको चाहिँ यही हो। अधिकृत क्याडेटको लागि तपाईहरुले कम्तीमा 12 पास गरेको हुनुपर्यो अथवा स्नातक अधिकृत क्याडेटको लागि चाहिँ स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्यो। अधिकृत क्याडेटको प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण अथवा स्नातक अधिकृत क्याडेटको लागि चाहिँ स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्यो। एसएलसी एसई परीक्षामा चाहिँ अनिवार्य गणित विषय लिएको हुनुपर्छ भनेको छ। तपाईले चाहिँ 12 पास गरे नि, ब्याचलर पास गरे नि पाउनुभयो, तर 10मा चाहिँ अनिवार्य गणित विषय लिएको हुनु पर्यो। यो चाहिँ कम्तीमा तपाईँहरूको जिपिए 2 पोइन्ट जिपिए, सिजिपिए भनेको 1.6 वा सोभन्दा माथि हुनु पर्यो। कुनै पनि विषयमा चाहिँ डी प्लसभन्दा कम हुनु नहुने भनेको छ। जिपिए न्यूनतम 2 जिपिए, सिजिपिए कम्तीमा 1.6 हुनु पर्यो। त्यसपछि भनेको कुनै पनि विषयमा चाहिँ तपाईँहरूको डी प्लसभन्दा कम छ भने चाहिँ तपाईँहरूले पाउनुहुन्न, यो चाहिँ रहेको छ। यदि तपाईँहरूको एससीको योग्यता चाहिँ न्यूनतम 2 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र चाहिँ प्राप्त गरेको हुनुपर्ने भनेको छ। तपाईँको 10 को पनि चाहियो, 10मा चाहिँ तपाईँले कम्तीमा नि 2 जिपिए ल्याएको हुनुपर्यो। त्यसपछि भनेको 12 को शैक्षिक योग्यताको हकमा चाहिँ जिपिए 1.6 वा सोभन्दा माथि हुनुपर्ने, मूल प्रमाणपत्र चाहिँ प्राप्त गरेको हुनुपर्ने भनेको छ। यो तपाईँहरूले कलेजबाट आफूले पढेको ठाउँबाट लिन सक्नुहुनेछ। स्नातक अधिकृत क्याडेटको लागि चाहिँ तपाईँहरूले सैनिक आधारभूत तालिम अवधि 12 महिनाको हुने, स्नातक अधिकृत क्याडेटको चाहिँ सैनिक आधारभूत तालिम चाहिँ अवधि 12 महिना मात्रै हुनेछ। तपाईँहरूले यो चाहिँ ब्याचलर पढेकालाई भयो। शारीरिक योग्यता भनेको यो तपाईँहरूको हेर्न सक्नुहुनेछ, निम्न हो। उचाइ न्यूनतम भनेको 5 फिट 3 इन्च चाहियो, छाती फुलाउँदा 32, नफुलाउँदा 32 र फुलाउँदा 34 चाहियो। वजन भनेको कम्तीमा 50 केजी, आँखा भनेको चाहिँ +/- 2 भन्दा बढी कमजोर भएको नहुने भनेको छ। महिलाको लागि भने न्यूनतम 5 फिट र 40 केजी चाहिँ यो चाहिँ न्यूनतम योग्यता भयो, शारीरिक योग्यता। अरू भनेको चाहिँ तपाईँहरूले पछि नै बेरिङमा सबै तपाईँहरूको हुन्छ। यो बेरिङ सम्बन्धी डिटेल्समा आफैले पनि पढ्न सक्नुहुनेछ। यो चाहिँ अहिले गोरखापत्रमा प्रकाशित भएको, यो तपाईँहरूले नेपाल आर्मीको वेबसाइटमा चाहिँ अलिबारमा हेर्न सक्नुहुनेछ। 10 बजेपछि हाल्छ होला, अहिले हालिसकेको छैन। अनि त्यसपछि भनेको उमेर हद भनेको अलिकति इम्पोर्टेन्ट भनेको यही मात्रै हो। उमेर हद भनेको तपाईँहरू 2082 6 महिना 4 गतेका दिन चाहिँ 18 वर्ष पुरा भई 21 वर्ष ननाएको, जन्ममिति 2061 6 महिना 4 गतेदेखि मिति 2064 6 महिना 4 गतेसम्म हुनुपर्नेछ भनेको छ। यो तपाईँहरूले उमेर हद भनेको यो उमेरभित्रको क्याटेगोरीमा पर्नुभयो भने पाउनुभयो, नभए पाउनु भएन। 12 पास गर्नुभएको छ भने। स्नातक गर्ने साथीहरूको लागि, ब्याचलर पास गर्ने साथीहरूको लागि चाहिँ 2082 6 महिना 4 गतेका दिन 18 वर्ष पुरा भई 24 वर्ष ननाएको, जन्ममिति 2058 6 महिना 4 गतेदेखि मिति 2064 6 महिना 4 गतेसम्म हुनुपर्नेछ। यदि तपाईँहरू बालवाला सैनिक उम्मेदवारको हकमा चाहिँ दरखास्त पेश गर्ने अन्तिम मिति 2082 6 महिना 4 गतेका दिन 26 वर्ष ननाएको, जन्ममिति 2056 6 महिना 4 गते र सो पछि जन्म भएको हुनुपर्नेछ भने। यदि तपाईँहरू नेपाल आर्मीको कुनै पदमा हुनुहुन्छ र तपाईँको उमेर 26 वर्ष नआएको छैन भने तपाईँहरूले चाहिँ 26 वर्षसम्म पाउनुहुने भयो। ब्याचलरका साथीहरूले चाहिँ 24 वर्षसम्म भने 21 वर्ष नआएको हुनु पर्यो। 12 पास गरेका साथीहरूले चाहिँ 21 वर्षसम्म पाउनुहुनेछ है त। यदि तपाईँहरू नेपाली सेनाको बालवाला उम्मेदवारको लागि चाहिँ फर्म भर्दै हुनुहुन्छ भने पेश गर्नुपर्ने अन्तिम मितिका दिन न्यूनतम सेवा अवधि कम्तीमा 2 वर्ष चाहिँ पुरा गरेको हुनुपर्छ। तपाईँहरूले सैन्य अमलदारहरूमा हुनुहुन्छ भने 2 वर्ष पुरा गर्नुभएको छ भने मात्रै पाउँछ, नभए चाहिँ पाउँदैन। त्यसपछि युनिट पत्तीको सिफारिस पनि पेश गर्नुपर्नेछ। अरू तपाईँहरूले डिटेल्समा चाहिँ पढ्न सक्नुहुनेछ, यो यसो हेर्न सक्नुहुनेछ। पेश गर्नुपर्ने आवश्यक प्रमाणपत्रहरू चाहिँ तपाईँहरूले नेपाली नागरिकताको प्रमाणपत्र कमा, एसएलसी वा एसईको चाहिँ मूल प्रमाणपत्रसहित सबै चाहियो ओरिजिनल। त्यसपछि भनेको 12 को पनि चाहियो, 12 को पनि मूलपत्रसहित तपाईँहरूले प्राप्त गर्ने भएका 12 का सबै चाहियो। स्नातकको पनि आफूले प्रमाणपत्र पाएको सबै चाहियो। यदि तपाईँहरू 9 नम्बर भनेको छ नेपालका विद्यालय विश्वविद्यालयहरू बाहेक अन्य बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेहरूको हकमा चाहिँ पाठ्यक्रम विकास केन्द्र वा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र भनेको छ। यदि तपाईँहरू बाहिरको पढ्ने साथीहरू हुनुहुन्छ भने चाहिँ यो बुझाउनु पर्ने हुन्छ। शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेका अन्य प्रमाणपत्रहरू, अतिरिक्त क्रियाकलाप र विविध विषय सम्बन्धी प्रमाणपत्रहरू भएमा पनि तपाईँहरूले बुझाउन सक्नुहुनेछ। छ भने, छैन भने त्यो अरू केही परेन, त्यो चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुनेछ। यदि तपाईँहरू सैनिक तालिम वा आफ्नो कर्तव्य गर्दा गर्दा कुनै शारीरिक चोटपटक लागि सोही कारणबाट शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका नेपाली सैनिकका सन्ततिहरूको हकमा निम्न थप कागजातहरू चाहिँ सम्बन्धी उम्मेदवारको स्वयं प्रमाणित गरी पेश गर्नुपर्नेछ। यदि तपाईँहरू त्यस्तो हुनुहुन्छ भने चाहिँ यहाँ 1 2 3 गरेर दिएको छ, तपाईँहरूले यो डिटेल्स यसो पढेर चाहिँ यो अनुसारको डकुमेन्टहरू लानु पर्यो। फोटोग्राफ भनेको छ, यो तपाईँहरूले बुझ्नुहुन्छ होला। यो 2 बाई 2 साइजको फोटो एउटा चाहियो भने पासपोर्ट साइजको 4वटा फोटो चाहियो। सम्पर्क मिति भनेको फर्म भरिसकेपछि सम्पर्क मिति तपाईँहरूलाई त्यहीँ पनि थाहा हुन्छ। 2082 6 महिना 24 गते चाहिँ 11 बजे दरखास्त पेस गरेको सम्बन्धित भर्ना छनौट केन्द्रमा चाहिँ तपाईँहरूले जानुपर्ने हुन्छ फर्म भरिसकेपछि। अरू विज्ञापनहरू तपाईँहरूले आफै पनि भरे पढ्न सक्नुहुनेछ, यही गोरखापत्रमा पनि हेर्न सक्नुहुनेछ। तपाईँहरूले अनलाइन पनि यसरी कहाँ कहाँ गएर भर्ने भनेर यही उसमा चाहिँ दिएको छ र पिडिएफ फर्मेटमा चाहिँ सेभ गरेर चाहिँ यसलाई प्रिन्ट गरेर चाहिँ तपाईँहरूले बुझाउन लानुपर्छ। अनलाइन मात्रै भरेर चाहिँ हुँदैन। तपाईँले अनलाइन भर्ने सुविधा नि पाउन चाहिँ पाउनुहुन्छ, तर त्यो अनलाइनलाई चाहिँ पिडिएफलाई चाहिँ डाउनलोड गरेर प्रिन्ट आउट गरेर त्यसलाई चाहिँ बुझाउन कुन ब्यारेक छान्नु भएको छ त्यहीँ गएर चाहिँ भर्नुपर्ने हुन्छ। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। आजको लागि चाहिँ नोटिस यति नै।